अब तपाईले पनि आफ्नो मोबाइल या कम्प्युटरमा क्युआर कोड सहितको आफ्नो ENID card अर्थात् राष्ट्रिय परिचय पत्र सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ र यो मेथड एकदमै सजिलो पनि छ। त्यसको लागि हजुरले क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा गएर ENID डाउनलोड नेपाल भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड ENID भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ देखाइएका सम्पूर्ण विवरण भर्नुपर्नेछ, तर सबै विवरण सही भर्नुपर्नेछ, नत्र हजुरको राष्ट्रिय परिचय पत्र नदेखिन पनि सक्छ। यहाँ देख्न सक्नुहुन्छ फुल नेम नेपाली भन्ने ठाउँ छ, यसमा हजुरले आफ्नो पुरा नाम नेपालीमा राख्नुपर्नेछ। यहाँ आफ्नो पुरा नाम नेपालीमा राख्नुहोस्, तर केही गल्ती नराख्नुहोला। जस्तो हजुरको नागरिकता अथवा राष्ट्रिय परिचय पत्रमा छ त्यही अनुसारै यसमा राख्नुहोला। त्यसैको तलपट्टि फुल नेम भनेको छ, यसमा हजुरले आफ्नो नाम अङ्ग्रेजीमा राख्नुपर्नेछ। त्यही माथि राख्नुभएको फुल नेमलाई हजुरले अङ्ग्रेजीमा राख्नुहोस्। त्यसैको तलपट्टि डेट अफ बर्थ विक्रम सम्वत भनेको छ, यसमा हजुरले आफ्नो जन्ममिति राख्नुपर्नेछ। जन्ममिति राख्दा अटोमेटिक नेपालीमा आउनेछ। हजुरले आफ्नो जन्ममिति जस्तै 2060 साल 3 महिना 6 गते छ भने 2060 साल 3 महिना 6 गते भनेर यसरी राख्नुपर्नेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप इस्यु डेट भनेको छ, यसमा हजुरले आफ्नो नागरिकताको इस्यु डेट राख्नुपर्नेछ। यो पनि हजुरको अटोमेटिक नेपालीमा आफै आउनेछ। हजुरले आफ्नो नागरिकताको इस्यु डेट यसमा राख्नुहोस्। त्यसैको तलपट्टि क्याप्चा भनेर देखाएको छ, यसमा हजुरले यसमा देखाएको कोड यहाँ राख्नुपर्नेछ। यदि केही गरी यो कोड हजुरले बुझ्नु भएन भने यहाँ देख्न सक्नुहुन्छ रिफ्रेस भन्ने अप्सन छ, यसमा क्लिक गरेर यो कोडलाई चेन्ज गरेर फेरि राख्न सक्नुहुनेछ। यति सबै फर्म फिलअप गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सर्च भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको मोबाइल नम्बरमा 6 डिजिटको OTP code आउनेछ। हजुरको म्यासेज बक्समा एउटा कोड आउँछ, त्यसलाई चाहिँ हजुरले यसमा राख्नुपर्नेछ। राखिसकेपछि हजुरले यहाँ भेरिफाई OTP भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब हजुरको सम्पूर्ण विवरण सहितको डिटेल्स देखाउनेछ र यहाँ देख्न सक्नुहुन्छ डाउनलोड कार्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हजुरको क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र डाउनलोड हुनेछ। हजुरले आफ्नो राष्ट्रिय परिचय पत्र त डाउनलोड गरिसक्नुभयो, तर यसलाई ओपन गर्दा हजुरलाई पासवर्ड माग्नेछ र त्यो पासवर्ड कसरी राख्ने भन्दा हजुरको अगाडिको नामको चारवटा अक्षर, जस्तै यदि हजुरको नाम माया थापा हो भने अगाडिको MAYA अर्थात् माया भनेर क्यापिटलमा राख्नुहोस् र हजुरको जन्ममिति अर्थात् हजुरको जन्ममिति 2060 साल 3 महिना 6 गते हो भने 2060 अगाडिको इङ्ग्लिसमा 2060 भनेर 2060 भनेर राख्नुहोस्। यसरी हजुरले मायाको MAYA माया र आफ्नो जन्ममितिको 2060 भनेर एकै ठाउँमा राखेर ओके भन्ने ठाउँमा क्लिक गर्नुभयो भने हजुरको फाइल ओपन हुनेछ र हजुरले आफ्नो क्युआर कोड सहितको राष्ट्रिय परिचय पत्र सजिलै हेर्न सक्नुहुनेछ। र यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।